नमस्ते आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्ट्रेलियामा घर किन्नुभएको छ जसले उहाँहरूको लागि त्यो विशेष गरी ब्याङ्कबाट लोन लिएर घर किन्नुभएको छ भने दुःखको खबर छ र ठुलो घर महँगो दाममा चाहिँ किन्नुभएको छ भने उहाँहरूलाई अझै बढी अलिकति बढी दुःखको खबर छ। किनभने चाहिँ अस्ट्रेलियाको जुन यहाँको रिजर्भ बैँक अफ अस्ट्रेलिया भनेर भनिन्छ, बैंकिङ क्षेत्रको चाहिँ नियामक निकाय, यसले क्यास रेटलाई पुनः बढाएको छ। 4.10% रहेको ब्याजदर चाहिँ अहिले बढेर 4.35% भएको छ। 0.25% का दरले चाहिँ अब लगत्तै लागू हुने गरेर यो रेट बढेको छ। यो क्यास रेट बढेर चाहिँ किन बढाएको छ त्यो पनि मैले यो भिडियोमा चर्चा गर्नेछु। अनि 5 लाख, 7 लाख र 10 लाख तपाईको चाहिँ ब्याङ्किङ लोन छ भने महिनामा तपाईको ब्याज चाहिँ अब कति बढ्छ भनेर पनि यो भिडियोमा बताउनेछु। किनभने त्यसले समग्रमा हाम्रो नेपाली समुदाय जो ब्याङ्कबाट लोन लिएर घर किन्नुभएको छ उहाँहरूलाई कभर गर्दछ। अनि यति हुँदाहुँदै पनि अब यसलाई यो तपाईको चाहिँ पैसा कसरी जोगाउने, यो बिचमा तपाईको चाहिँ इन्ट्रेस्ट तपाईको मोर्गेजलाई चाहिँ अगाडि अझै बढ्नबाट कसरी रोक्न सक्ने भन्ने केही टिप्सहरू पनि छन्। त्यो कारणले गर्दाखेरि यो भिडियोलाई अन्तिमसम्म तपाईँले हेर्नुहोला। अनि यसको यो जानकारी चाहिँ महत्त्वपूर्ण छ, किनभने धेरैभन्दा धेरै हाम्रो नेपाली समुदायबाट चाहिँ एकदमै दुःख गरेर घर किन्नुभएको छ, उहाँहरूलाई चाहिँ अलिकति भए पनि पैसा बचाउनको लागि यो भिडियो सहयोगी हुन सक्दछ। त्यो कारणले गर्दाखेरि यो भिडियोलाई लाइक तथा सेयर गरी उहाँहरूसम्म पुर्याउनुहोला र यो महत्त्वपूर्ण जानकारी तपाईँलाई प्राप्त गर्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब पहिला हामी प्रवेश गरौँ क्यास रेट के हो त भनेर। क्यास रेट भनेको चाहिँ जब हामीले ब्याङ्कबाट लोन लिएका हुन्छौँ र ब्याङ्कहरू पनि उनीहरूसँग पनि पैसा हुँदैनन्, उनीहरूले पनि अरू ब्याङ्कहरूबाट चाहिँ पैसा लिनुपर्ने हुन्छ। र यो क्यास रेट भनेको चाहिँ एउटा ब्याङ्कले अर्को ब्याङ्कबाट लाई चाहिँ लोन दिँदाखेरि लगाउने रेट हो। र जब यो बढ्छ अवश्य पनि तपाईँले चाहिँ आफूले लिने चाहिँ खर्च बढेपछि ब्याङ्कहरूले पनि त्यसलाई अदाय गर्नको लागि उसका आफ्ना मोर्गेजहरूसँग आफूबाट चाहिँ जसले ऋण लिएका छन् उनीहरूलाई पनि चाहिँ त्यो रेट चाहिँ बढाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ हाम्रो इन्ट्रेस्ट रेट पनि बढ्न जान्छ। र यदि तपाईँले चाहिँ 5 लाख तपाईँको चाहिँ ब्याङ्क ऋण लगेको छ, 5 लाख लिएर तपाईँले घर किन्नुभएको छ भने यो 0.25% इन्ट्रेस्ट रेट बढिसके पछाडि तपाईँले महिनाको 104 अस्ट्रेलियन डलर बढी तिर्नुपर्ने हुन्छ। र यदि तपाईँले 7 लाख चाहिँ अस्ट्रेलियन डलर ऋण लिनुभएको छ भने तपाईँको मोर्गेज चाहिँ 146, लगभग 146 डलरले चाहिँ महिनाको, एक महिनाको 146 डलरले बढ्छ। र यदि तपाईँले चाहिँ 1 मिलियन अर्थात् 10 लाख लोन लिनुभएको छ भने तपाईँको मोर्गेज चाहिँ अब आगामी अर्को महिनाबाट 208 डलरले चाहिँ बढ्नेछ। त्यो कारणले गर्दाखेरि अब यो कसरी चाहिँ तपाईँको मोर्गेजलाई तपाईँले जोगाउन सक्नुहुन्छ त भनेर मैले केही टिप्स दिन्छु भनेको थिएँ। अब पहिलो टिप्स भनेको, पहिलो कुरा भनेको चाहिँ यो राष्ट्र ब्याङ्कको यो कुरा जुन अहिले इन्ट्रेस्ट रेट बढाइरहेको छ, यो चाहिँ क्यास रेट भनेर पनि भनिन्छ। यो बढाउनुको मुख्य उद्देश्य भनेको चाहिँ अस्ट्रेलियामा इन्फ्लेसनको जुन दर बढिरहेको छ त्यसलाई चाहिँ कायम राख्नु। अब इकोनोमिस्टहरूले चाहिँ कसरी बुझ्छन् त भनेर भन्दाखेरि यदि तपाईँहरूसँग चाहिँ खर्च गर्ने पैसा बढी भयो भने तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै अथवा तपाईँले भन्दा पनि हामीले चाहिँ धेरैभन्दा धेरै सामानहरू किन्छौँ र यसरी सामानहरूको चाहिँ माग बजारमा बढेपछि उनीहरूले चाहिँ त्यसको पैसा पनि बढाउँछन् व्यापारीहरूले। यो कारणले गर्दाखेरि चाहिँ पैसा बढ्छ अर्थात् महँगी बढ्छ अथवा इन्फ्लेसन बढ्छ भनेर चाहिँ इकोनोमिस्टहरूको बुझाइ हुन्छ। अनि राष्ट्र ब्याङ्कले अब त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि त तपाईँ हामीसँग भएको खर्च गर्ने पैसालाई घटाउनु पर्यो। अब त्यसलाई कसरी घटाउने त भनेर भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब हामीले त यो एकदम मोर्गेज भनेको हाम्रो अत्यन्त एसेन्सियल कुरा हो, यो बढाइसके पछाडि मोर्गेजमा चाहिँ हाम्रो बढी पैसा खर्च गराइसके पछाडि हामीसँग अन्य कुरामा खर्च गर्ने पैसा चाहिँ कम्ती हुन्छ अनि हामीले चाहिँ कम्ती पैसा खर्च गर्छौँ। त्यसो भएपछि बजारमा चाहिँ सामानको माग कम्ती हुन्छ अनि त्यो माग कम्ती भइसके पछाडि चाहिँ वस्तुको मूल्यहरू पनि घट्छ भन्ने चाहिँ इकोनोमिस्टहरूको बुझाइ हुन्छ। अर्थात् यो चाहिँ रिजर्भ बैँक अफ अस्ट्रेलियाको पनि यही बुझाइ भएको कारणले गर्दाखेरि चाहिँ यो इन्ट्रेस्ट रेट बढिरहेको छ। अर्थात् पहिलो कुरा भनेको चाहिँ अब हामीले खर्चमा मितव्ययिता अपनाउनु पर्यो, हामीलाई चाहिँ नचाहिने सामानहरू किन्नु भएन। र अब दोस्रो कुरा भनेको चाहिँ यो चाहिँ उसकै उद्देश्य भयो, जुन चाहिँ हामीले नगरिकन त्यही बाटोमा नगइकन हामीलाई चाहिँ फुर्सद छैन, तैपनि हामीसँग अरू केही अप्सनहरू पनि रहेका छन् जसले गर्दाखेरि चाहिँ हाम्रो खर्चलाई हामीले घटाउन सक्दछौँ। र तपाईँले कुनै पनि ब्याङ्कबाट लोन लिनुभएको छ भने र तपाईँको पैसा तपाईँले आर्जन पनि गरिराख्नु भएको हुन्छ, त्यो पैसालाई चाहिँ तपाईँले अफसेट एकाउन्ट भनेर भनिन्छ। त्यसमा चाहिँ कसरी इन्ट्रेस्ट अफसेट एकाउन्टले चाहिँ कसरी फाइदा हुन्छ त भनेर भन्दाखेरि तपाईँको एकाउन्टमा जम्मा भएको पैसालाई चाहिँ ऋणबाट घटाइन्छ र बचेको पैसा मात्रै चाहिँ इन्ट्रेस्ट रेट लगाइन्छ। र यदि तपाईसँग अफसेट एकाउन्ट छैन र तपाईँको चाहिँ अब तपाईँको खातामा 20,000 भए पनि जम्मा भएको छ भने तपाईँले चाहिँ त्यो अफसेट एकाउन्टको फाइदा लिन सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि सकेसम्म यदि मिल्छ र हुन्छ भने अफसेट एकाउन्ट भएको लोन चाहिँ लिने अथवा चाहिँ तपाईँसँग त्यस्तो छैन भने अफसेट एकाउन्टवाला लोनमा चाहिँ त्यसलाई रूपान्तरण गर्ने। अनि ब्याङ्कहरूले चाहिँ अब तपाईँलाई चाहिँ महँगो ब्याजदर लगाइरहेका हुन्छन् र तपाईँले यसो अलिकति थोरै भए पनि मार्केट सप गर्नुभयो अथवा एकजना चाहिँ मोर्गेज ब्रोकरलाई नै चाहिँ सम्पर्क गरेर मेरो इन्ट्रेस्ट रेट चाहिँ यति लगाइरहेको छ, अब यसलाई चाहिँ कसरी घटाउन सकिन्छ, अरू ब्याङ्कहरूको चाहिँ के छ कम्पिटेटिभ रेट, तपाईँले चाहिँ मलाई जानकारी गराइदिनुहोस् भनेर मोर्गेज ब्रोकरलाई चाहिँ एउटा फोन तपाईँले लगाउनु भयो भने उनीहरूको कामै यही हो र उनीहरूले त्यसै मार्फत चाहिँ कमिसन पाउने हुन्छ। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ तपाईँलाई उपयुक्त एकाउन्ट अथवा चाहिँ सस्तो ब्याज दरमा चाहिँ तपाईँलाई लोन दिने चाहिँ ब्याङ्कहरूको बारेमा उनीहरूले जानकारी दिन्छन् र यसरी तपाईँले चाहिँ आफ्नो लोनलाई एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा सारेर पनि तपाईँले चाहिँ इन्ट्रेस्ट रेटलाई कम गर्न सक्नुहुन्छ। अथवा ल त म त्यसो गर्दिनँ, त्यो रिस्क म लिँदिनँ नि भनेर भन्नुहुन्छ भने पनि मोर्टगेज ब्रोकरसँग अथवा चाहिँ तपाईँले चाहिँ कुनै ब्याङ्कसँग सम्पर्क गरेर मलाई चाहिँ यो ब्याङ्कले चाहिँ यति इन्ट्रेस्ट रेट दिन्छु भनेको छ, तिमीहरूले चाहिँ के गर्छौ, तिमीहरूले घटाउँछौ कि घटाउँदैनौ, अथवा चाहिँ म यो ब्याङ्कलाई यो मेरो लोनलाई चाहिँ उता सारिदिउँ त भनेर चाहिँ तपाईँले भन्नु मात्रै भयो ब्याङ्कहरूलाई भने तपाईँकै एक्जिस्टिङ अहिलेकै ब्याङ्कले पनि तपाईँलाई चाहिँ केही सहुलियत, तपाईँको इन्ट्रेस्ट रेट चाहिँ केही घटाइदिन सक्छ। यो मेरो आफ्नै अनुभव पनि रहेको छ। यो थ्योरीले चाहिँ तपाईँलाई चाहिँ सहयोग गर्न सक्छ, काम गर्न सक्छ। अथवा तपाईँलाई यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गरेर हामीलाई बताउन नबिर्सनु होला। यो क्लियर भयो कि भएन, हामीले चाहिँ तपाईँलाई दिन खोजेको इन्फर्मेसन बुझ्नुभयो कि भएन, अथवा चाहिँ अन्य कसरी तपाईँलाई बुझाउन सकिन्छ, यो चाहिँ तपाईँले चाहिँ कमेन्ट गरेर हामीलाई बताइदिनु होला। र मैले अघि पनि भने यो जानकारी महत्त्वपूर्ण छ, अरू धेरैभन्दा धेरै तपाईँको साथीभाइहरू जसले चाहिँ ब्याङ्कबाट लोन लिएर घर किन्नुभएको छ उहाँहरूको लागि पनि यो फाइदाकर हुन सक्दछ। त्यसैले यो जानकारीलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरी उहाँहरूसम्म पुर्याउनु होला। हस् त, अनि यस्तै जानकारी लिएर म पुनः उपस्थित हुने नै छु। अहिलेको लागि चाहिँ बिदा दिनुहोस्। नमस्ते।